मेझोर झोडले जदौ समिङेपाओ। मगर जातिसँग सम्बन्धित सम्पूर्ण कुराहरूको डिजिटल सङ्ग्रहालय मगर म्युजियममा हार्दिक स्वागत छ। म श्याम राणा मगर। मगर म्युजियममा मगर जाति, मगर जातिको सभ्यता, इतिहास, जीवनशैली, भाषा, कला, संस्कृति, परम्परा, मूल्य मान्यता, वेशभूषाहरू साथै मगर जातिको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक जस्ता सम्पूर्ण विषयको खोज, अध्ययन तथा अनुसन्धान गरी सङ्कलन गरिएका सूचना, जानकारी तथा मनोरञ्जनात्मक विभिन्न सामग्रीहरू सङ्ग्रहित गर्दछौँ। मगर म्युजियममा सङ्ग्रहित सम्पूर्ण सामग्रीहरू मगर जातिसँग जोडिएका विषयवस्तु भएकाले मगर जातिको बारेमा खोज, अध्ययन, अनुसन्धान गर्न समेत मद्दत पुग्नेछ। अनि मगर जातिको बारेमा जानकारी राख्दै मगर जातिभित्रको भाषा, कला, संस्कृति, मूल्य मान्यता तथा विविध परम्पराहरूको सङ्कलन गर्दै यिनीहरूको विकास तथा प्रवर्धन गर्न र यसले मगर जातिलाई विश्वसामु परिचित समेत गर्नमा ठूलो योगदान पुर्याउने विश्वास लिएका छौँ। साथै पछिल्ला पुस्ताहरूलाई समेत मगर जातिभित्रका मूल्यवान कुराहरूलाई हस्तान्तरण गर्ने र मगर जाति समुदाय र सिङ्गो समाजमा भएका नकारात्मक कुराहरूलाई परिमार्जन गर्दै अवसर तथा सम्भावनाहरूको उजागर गरी सिङ्गो मगर जाति समुदाय र समग्र नेपाली समाजलाई माथि उकास्न यस मगर म्युजियमले टेवा पुर्याउनेछ भन्ने विश्वास लिएका छौँ। यदि तपाईँ यस मगर म्युजियममा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब बटनसँगै रहेको बेल आइकनमा गई अल समेत गरिदिनुहोला, जसले यस च्यानलमा सङ्ग्रहित गरिएका नयाँ सामग्रीको बारेमा तपाईलाई जानकारी प्रदान गर्नेछ। साथै यस भिडियोलाई लाइक समेत गरिदिनुहोला। आज पनि अर्को विशेष सामग्रीलाई सङ्ग्रहित गरिएको छ, जुन सामग्री रहेको छ मगर जातिको मौलिक पर्व भुम्याको बारेमा। मगर जातिले भव्य रूपमा मनाउने भुम्या पर्वका बारेमा महत्त्वपूर्ण जानकारी राख्दै हुनुहुन्छ संस्कृति तथा इतिहासका जानकार मगर नेत्री, नेपाल मगर संघका सल्लाहकार बम कुमारी बुढा मगर। यस भिडियोलाई अन्तिमसम्मै हेरेर अनि सुनेर कमेन्ट गरी अरू समक्ष पनि पुर्याउन सेयर समेत अवश्य गरिदिनुहोला।
हामीले साँच्चीकै राम्रै गरी अध्ययन गर्ने हो भने एक कुनाको मगरलाई अर्को कुनाको बारेमा ज्ञान दिन साह्रै कठिन भइराखेको छ। र अहिले यो भुम्या पर्वकै सन्दर्भमा पनि भुम्या, भुम्या र भुमे धेरैको यो सामाजिक सञ्जालहरूमा पनि कसैले भुमे स्लेस भुम्या गरेको छ, कसैले भुम्या मात्रै गरेको छ, कसैले भुम्या र खास गरी मगर जातिलाई नेपाल राज्यले एउटा आफ्नो प्रयोगको रूपमा ल्याएको हुनाले कतैतिर भाषिक रूपमा, कतैतिर धार्मिक रूपमा प्रयोग गर्दै गयो हिजो विगतका दिनहरूमा। र त्यसैले गर्दा हामी एक आपसमा पहिला शिक्षाको अभाव हुँदाखेरि एक ठाउँको मान्छे अर्को ठाउँ जान नसक्ने, यातायातको समस्याले गर्दा हामी एक आपसमा बुझ्न कमी कमजोरीमा रह्यौँ। अझ अहिले आएर फेरि त्यही कुरालाई अहिलेको पछिल्लो समयमा के भयौँ भने धेरै धेरै पढेको मान्छेहरू पनि छन् हाम्रो समाजमा, धेरै क्षमतावानहरू हुनुहुन्छ, तर पनि यो रेफरेन्सहरू लिँदाखेरि अन्य सकेसम्म विदेशीको नभए नेपालका गैर मगरहरूको किताबहरू रेफरेन्स लिएर कैयौँ थेसिसहरू लेखिएका छन्, कैयौँ आफ्नो अध्ययनको विषय बनाइएको छ। र हामी आफैभित्र हिजो ऐतिहासिक कालखण्ड विभिन्न राजनीतिक परिवर्तनको समयमा हाम्रो मगरको संस्कृतिलाई प्रयोग गर्दै, हामी आफैलाई नै प्रयोग गर्दै आज यो भुम्याको केही विशेषताहरू आज मानिने असारे संक्रान्तिको भुम्यासँग जोडेर हामी यसलाई केन्द्रित गरेर यसलाई विशेष फोकस गरेर बोल्यौँ भने अरू अरू ठाउँमा मनाइने भुम्याको प्रकृतिप्रतिको सम्मान, जमिनप्रतिको सम्मानलाई हामी अलिक फरक गरेर बुझ्ने गर्दछौँ। र आजको दिन खास गरी अलिकति मगर समुदाय मनोरञ्जनमा साह्रै रमाउने हुनाले आजको भुम्या 22 चाला दमा बजाएर, सहनाई छेल्लर बजाएर, झ्याम्टा भनिन्छ, कतै झोर्मा भनिन्छ, मेरो एरियामा चाहिँ छेल्लर भन्ने गरिन्छ। अनि सहनाईहरू मुरलीहरू यिनी बजाएर नाचिन्छ 22 चाला। यो नाचो, यसको पनि फेरि आफ्नै अर्थ छ। सबै ठाउँमा नाचोलाई फोकस गरिँदैन, धेरै ठाउँमा चाहिँ पूजालाई महत्त्व दिइन्छ। 12 महिना करिब करिब तिथि र मितिमा। आज मिति, हामी मिति मान्ने किन भयौँ भने नेपालको शासनले जब विक्रम सम्वतलाई, विक्रम सम्वतको क्यालेन्डरलाई व्यवहारमा उतार्यो, त्यो बेला मगर पनि एउटा मुख्य जाति हो विक्रम सम्वत क्यालेन्डरलाई पालन गर्ने। त्यसैले गर्दा हामी गतेतिर माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, असारे सङ्क्रान्ति, यिनी सङ्क्रान्तिलाई पालन गर्ने एउटा प्रमुख जातिमा परेको हुनाले अन्य केही जातिहरूको साथसाथै सबै जातिले सुरुमा प्रयोग गरेन। अब हामीलाई थाहा छ, अनि हामीलाई थाहा छ अब नेपाल सम्बत भनिराखेका छ, अनि अरू अरूले आफ्नो चाडबाडमा आफ्नो सम्बतमा गरिराखेका छन्। र खास गरी साउनदेखि पुससम्म उधेली, माघदेखि असारसम्म उभेली, दुईटा ऋतु याम, ऋतु नभनेर याम, दुई यामलाई हामीले उधेली र उभेली भनेर मान्ने गर्दछौँ। अनि त्यो मान्ने क्रममा माघदेखि असारसम्म मादल बाजा बन्द हुने हुनाले आजको दिन नाच्दाखेरि दमा बजाइन्छ। मादलको अहिले पछिल्लो समयमा कोही कोहीले मादल लैजान्छन्, दोहोरी गाउँछन्, के गर्छन् त्यो अर्कै कुरा हो। तर भुम्याकै प्रयोजनको लागि, भुम्या नाचको प्रयोजनको लागि विशेष ताल बनाएर आजको दिनलाई त्यो बाजाको महत्त्व राखिँदैन, किनकि यो अमूर्त संस्कृतिले धेरै कुराको अर्थ लगाइराखेका छ। त्यो कुरा बुझ्न र त्यो कुरालाई लिपिबद्ध गर्न अत्यन्त जरुरी छ। र आजको दिन खास गरी यो किसानहरूको, भेडा पाल्ने किसानहरूको पारिवारिक मिलनको दिन हो, खुसीको दिन। साउनदेखि नचारु नाच, जोरा नाच, घाटु नाच जस्तै नचारु भित्रका उमा नचारु भन्नेलाई गुल्मीतिर भन्दो रहेछ ठुले नाच, ठुलो समूहले नाच्ने ठुले नाच। अनि बागलुङमा भन्दो रहेछ नचारुलाई नचरी हो। त्यो नचारुभित्र धेरै नाचहरू छ। तालमा मात्रै, बाजामा मात्रै नाच्ने, अनि बाजा र गीतमा नाच्ने, यिनी नाचहरू साउनदेखि पुससम्म एउटा विधिवत नाच्दाखेरि दसैँ तिहार भित्रसम्म त नाच्छन्। जब तिहार समाप्त हुन्छ, कार्तिक अन्तिम हुन्छ, त्यति बेला भेडापालक किसानहरू भेडासँग यो भुम्या नाचको आजको चाडलाई व्यवहारमा उतार्ने, प्रयोगमा राख्ने ठाउँ हो उच्च पहाड, भेडा पालन गर्ने ठाउँ। र जब जाडो सुरु हुन्छ, तल तल तराईको घाँटीमा अहिले भनिराखेका छ चुरे क्षेत्र भनेर, अहिले नेपालमा भर्खरै समाचारको विषय भनिरहेछ चुरे क्षेत्रको विषयमा। त्यो भेगमा भेडाहरू राख्ने घारी घारीमा जङ्गलमा, अनि त्यो भित्र पनि फेरि हाम्रो मौजाहरू, हाम्रो परम्परागत शासनको मौजामा एक मौजाले अर्को मौजासँग गरिएको सम्बन्ध समन्वयको आधारमा अनुमति लिएर जङ्गल जङ्गल भेडाहरू जाडो सुरु हुँदा माथि जाडोबाट तल न्यानोतिर झार्ने, अनि फेरि गर्मी सुरु भयो वैशाख अन्तिम जेठ सुरुदेखि फेरि माथि चिसो ठाउँतिर लैजान आफ्नो आफ्नो बाटो कहाँ कहाँ कुन कुन रुटबाट पहिले झारेको छ, फेरि त्यही रुटमा फर्काएर लैजाने। र यति विशाल समृद्ध संस्कृति छ कि भेडा पाल्ने किसानहरूले खाजा खान भनेर थैला बोकेर गाउँमा घुम्ने रासन लिनलाई, अनि तल तलका भेडा नपाल्नेहरूले त्यो एउटा समन्वय भन्ने हो भने सङ्घीय शासन व्यवस्था अत्यन्त सफल थियो हाम्रो प्र्याक्टिसमा। त्यहाँ प्रमुखहरूले, मौजाका प्रमुखहरू, मुख्य जिम्वालहरूको एउटा उसले समूहले निर्णय गरेर अनुमति दिएको आधारमा गाउँमा भेडा पाल्ने किसानहरू कोही जङ्गलबाट भेडाको पछि पछि चराउँदै जाने, एउटा तोकेको ठाउँ खुटी भन्ने हुन्छ, त्यहाँ लगेर 2 रात 3 रात बसाल्ने, वरिपरिको घाँस खुवाउने, अनि त्यो वरिपरिका गाउँहरूमा सुकाएको साग, खुर्सानी, नुन, बेसार लगायतको पाहुना मानेर हाम्रै किसानहरू हुन् जस्तो ठानेर थैलामा अन्न अरू माग्नेहरूले माग्न आउँदा थोर थोरै दिने, भेडा पाल्ने किसानहरूलाई डालोबाट नाङ्लोबाट दिने, टन्न टन्न एक दुई पाथी नै दिइहाल्ने। त्यस्तो गरी त्यस्तो विशाल संस्कृति भित्र नाच्न छुटेका युवा युवतीहरू भेडासँग हिउँदोभरि न्यानो ठाउँमा बस्छन्। अनि गाउँमा अघि मैले भने त्यो जोरा नाच, घाँटो नाच, महिलाका पुरुषको नचारू, सिँगारू, धोता, मारुनी, पुर्सुङ्गे यो सबै छोडेर भेडाहरूसँग, भेडा बाख्रा पनि हुन्छन् केही सङ्ख्यामा, त्यसमा दिन बिताउँदा आफ्नो रमाउने दिन खेर गयो। अनि भेडाको कम्मल, उनको कम्मल बनाउने, पाठाहरू बिक्री गर्ने, ठुला साँदाहरू बिक्री गर्ने। अनि त्यस्तो गर्दा कुकुर, भेडा हेर्ने कुकुर फेरि कति बलिया बलिया कुकुरहरू, चारवटा कुकुरले हजारौं भेडाको चारैतिरबाट घुम्दै रातभरि भुक्या भने चारवटा कुकुरले एउटा बाघ मार्न सक्ने त्यस्तो खालको संस्कृति एकदमै हाम्रो प्राकृतिक रूपमा दह्रो समृद्ध समाज हो। र त्यो छुटेको रमाइलो छुट्यो एकातिर, एकातिर हिउँदोभरि आफ्नो परिवार छुटे, अनि कमाएर किसानहरूले मनग्गे आम्दानी लैजाने, घरमा पुगेपछि भेडाहरूलाई माथि बुक्कीमा जङ्गलतिर भेडाहरू छोड्ने, अनि खानेकुराहरू मिठो मिठो परिकार तयार गरी आफ्नो नालनाता भेला भएर अनि त्यहीँ केटाकेटीहरू अहिले भन्ने गर्नुहुन्छ साथीहरू, त्यही भेडा चराउने लेखहरूमा जवान युवा युवतीहरू गएर फुलहरू टिपेर ल्याउने, रङ्गी बिरङ्गी रथ बिरथ वही भन्छ, त्यो टिपेर ल्याउने अनि रमाउँदै त्यो ल्याइसकेपछि एक आपसमा सिउरिने, अनि पूजाका विधिहरू एउटा नामचुङ भन्ने बनाउने मुली। र यो यसको फेरि भुम्या मात्रै होइन, यसको मातृभाषामा नै अर्थ छ। नाम पूजा भन्छन्, नाम पूजा, बल पूजा, बल भनेको बलि चढाउने हुनाले बल पूजा, नाम पूजा भनेको नाम माने भूमि, त्यसपछि भलक पूजा पनि भनिन्छ। भल भनेको भल आउने समयमा, बाढी पहिरो भल वर्षा हुने समयमा गरिने रमाइलो पूजा। अनि यसलाई फेरि अरू अरू ठाउँमा जहाँ जहाँ मगर बसेका छन् त्यहाँ अरू अरू नामले, जस्तै वायु पूजा भन्ने हुन्छ, वायुको नाममा पूजा गर्ने, फाटेका थुन्चेहरू, ढोकोहरू लुगा लगेर टङ्गाइदिने, भुइँयार भयार, अनि देसान पूजा, देसान भनेको रुगाखोकी, अनि यस्तै विभिन्न प्रकारको पूजा गरिन्छ। र अनि लुतो फ्याँक्ने पनि छ फेरि साउन 1 गते। त्यसपछि ओख्ला पूजा, नचारूहरू ओख्ला भनेको एउटा नाचको विधिवत सुरु गर्दाखेरि चोखो ठाउँमा गएर भूमिको पूजा गरी विशेष तालको मानचाला बाजाहरू बजाएर गुरुको निर्देशनमा त्यस्तो गरी जब ओख्ला छोएपछि उनीहरूले 6 महिनासम्म साउनदेखि पुससम्म नाच्दाखेरि विधिवत सुरु गरी नाच्छन्, विधिवत फुकाउँछन्। त्यो कुरा धेरै सिनियरहरूलाई थाहा छ। र अहिले हामी नयाँ बस्तीमा बस्दाखेरि यो विषय चाहिँ दन्त्य कथा जस्तो पनि लाग्ला कसै कसैलाई, तर वास्तवमै मैले त देखेको, म ठुलै हुँदासम्म, पञ्चायत व्यवस्था सुरु हुँदासम्म यो चलन धेरै पछिसम्म थियो, पछि हराउँदै हराउँदै गयो। र त्यो बाटो छुटेका महिलाहरू जोरा घाँटुबाट, पुरुषहरू नचारू अन्तर्गतका सरङ्ग्या, पैस्यारू, सिङ्गारू, धोता, जोगी लगायतका विभिन्न नाचहरूमा छुटेको त्यसको आफूलाई धुकधुक भइराखेका हुन्छ, मलाई रमाइलो छुट्यो भन्ने जवानहरू, अनि त्यसको सम्झनामा आज नाच्ने गरिन्छ। र पूजाका विधिहरू पनि जो हामी अब पशुपालन व्यवसाय गर्ने अनि पुरानो हाम्रो चलन शिकारको चलन भएको हुनाले विभिन्न न्यु पारेर मृगहरू, जनावर, भेडा बाख्राहरू, सुँगुर, कुखुरा, कुनै कुनै ठाउँमा वनको मृग नै छोपेर ल्याएर काट्ने पनि गरिन्छ। यस्तो चलन हाम्रो परम्परामा रहेको, किनभने हाम्रो मुख्य खाद्य चिज भएको हुनाले विभिन्न निहुमा काटेर मासु खाने चलन यो संस्कृतिसँग जोडेर। र यो जब 10 वर्षको राजनीतिक युद्ध थालनी भयो, 52-62, 10 वर्ष चलेको युद्ध मगरको खास गरी यही भुम्या नाच्ने एरियामा केन्द्रबिन्दु भएको हुनाले त्यहाँ तहस नहस भयो समाज। दुईपट्टिको सरकारी पक्ष, विद्रोही पक्ष जतासुकैबाट भेला हुन नपाउने, राति रमाइलो गर्न नपाउने, राति राँको बालेर टर्च बालेर एक अर्को गाउँमा जान नपाउने, यस्ता कुराहरूमा निषेध भइसकेपछि मान्छेहरू फेरि त्रासले गाउँ पनि छोड्न थाले, सब संस्कृति हरायो। विभिन्न संस्कृति अरू पनि आज तिनी विषयलाई मैले जोडेँ भने विषय प्रसङ्ग अन्त पनि जान्छ, लामो हुन्छ। धेरै संस्कृतिमा आघात पुगेको छ। हामी डिफेन्सिभ छैनौँ आफ्नो संस्कृतिमा, अर्कोले पेल्दै ल्याउँदाखेरि छोडिदिन्छौँ, सजिलोमा मात्रै हामी गर्छौँ क्या। डिफेन्सिभ हुनुपर्ने हो कल्चरमा, त्यो एकदम कमजोरी छ। र हाम्रो जातीय सामाजिक सङ्गठनको नेतृत्व पनि अत्यन्त कमजोर। आज भन्दाखेरि आजका मात्रै नेतृत्वमा रहेकालाई भनेको जस्तो नठान्नु होला साथीहरू। हाम्रो सामाजिक सङ्गठनभित्रको स्याउ रोपेर सुन्तला टिप्ने भने जस्तो चलन गर्न राम्रो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। जुन जुन बिरुवा रोपिन्छ त्यसकै फलको आशा गरौँ र हामी हाम्रो कल्चरमा डिफेन्सिभ भएनौँ भने भोलिको दिनमा अत्यन्तै नोक्सानीमा जान्छौँ। र यो त्यसरी जब खतरा भयो, भेडापालक किसानहरू 10 वर्षको समयमा 56-57सम्म हिँडाइराखेका हुन्। अहिले पनि अलिअलि त कता कता हिँडाउँछन् भन्ने सुनेको छु, मैले देखेको छैन। बथानका बथान भेडा बाख्राहरू तलमाथि गराउने र हाम्रो ट्रेडिसनल कल्चरले, परम्परागत संस्कृतिले एक्लै अर्कोलाई सम्मान गर्ने गरी हजारौँ हजार भेडा पालिराखेका किसानहरू अहिले आफ्नो पेसा व्यवसायबाट विमुख भएका छन्। र हामी अलि टाढा टाढा बस्ने मगरहरूले पनि कपोलकल्पित कथा हो कि जस्तो लागेको छ। उहिलेको जस्तो हिँडिराखेका भए त यो ग्रुप अहिले यो वर्षा सक्यो भने घुम्न गए देखिन्थ्यो। अब त्यो स्थिति अहिले धेरै फेरिसक्यो, सामाजिक परिवर्तन। र जब त्यो संस्कृति हराउने अवस्थामा पुग्यो, चिन्ता लाग्यो। हामी काठमाडौँमै बस्ने केही साथीहरूको बिचमा छलफल भयो, के गर्ने, कसरी यो संस्कृतिलाई केही हदसम्म बचाउन सकिएला भनेर सरसल्लाह गरी एउटा प्रतिष्ठान 18 मगरात मगर प्रतिष्ठान खोलेर 2059 सालको साउने सङ्क्रान्तिमा, आज होइन आजभन्दा एक महिना पर लुतु फाल्ने पनि हुन्छ, त्यो दिन पनि नाच्छन्, कुनै ठाउँमा त्यो दिन पनि नाच्छन्। आज चाहिँ सबभन्दा घना बस्ती भेडा पाल्ने किसानहरूको बस्तीमा सबभन्दा बढी रमाइलो गर्ने आजको दिन हो, त्यो एकदम सत्य कुरा। अनि त्यहाँदेखि सुरु गरेपछि यसको सुरुवात भयो। सुरुवात यसलाई मनाउँदै जाँदाखेरि पछाडि फेरि त्यही भेडा पाल्ने गाउँतिरका केही साथीहरूले हामीले सुरु गर्छौँ असार 1 गते भन्नुभयो र ल ल ठिकै छ गर्नुहोस् भन्ने हाम्रो सल्लाह भयो। उहाँहरूले आयोजना गरी फेरि सुरु हुन थाल्यो। योलाई अब 2063 सालमा जब राजनीतिक एउटा लोकतन्त्रको बहाली भयो, राजनीतिक परिवर्तन भयो, त्यस पछाडि बिस्तारै बिस्तारै अब 63मा परिवर्तन भयो। 64को यो असार 1 गतेमा नेपाल मगर सङ्घले आयोजना गरी टुँडिखेलमा कार्यक्रम भयो र खुसीको कुरा। र यहाँ आज अहिले एउटा शिल नाचोमा पनि शिल पनि हुन्छ, शिलमा चल्नुपर्छ नाचोको पनि। अहिले एउटा सिस्टमले चलायो भने सिपाला सिपाला नाच्नेहरू, पुराना नाच्ने मान्छेहरू काठमाडौँमा बस्नुहुन्छ केही केही साथीहरू, उहाँहरूको अगाडिबाट गएर साना केटाकेटीहरू रमाएर क्या एउटा सिस्टम गर्नुपर्छ मगर सङ्घले, त्यो पनि ध्यान दिनुपर्ने मैले सुझाव राख्छु है। अब नाच्दाखेरि सिनियरहरूलाई अगाडिबाट राखिदियो, भित्री राउन्डमा पुरुष, बाहिरी राउन्डमा महिला नाच्ने र एन्टी क्लकवाइज यो आदिवासीहरूको जो सामूहिक नाचहरू छ एन्टी क्लकवाइज नै नाच्ने गरेको मैले देख्छु सामान्य मेरो बुझाइमा। यहाँहरूलाई पनि आफ्नो आफ्नो ज्ञान होला। र यो काठमाडौँमा यो भुम्या नाचले मगरहरूलाई गोलबन्द गर्ने काम गरेको छ। धेरैलाई आफूले सकेको विभिन्न व्यक्तिले संस्थाहरू पनि बनाएर संस्थागत रूपमा पनि पुरा योगदान गर्ने, सहयोग गर्ने, मैले सहयोग गर्न पाए राम्रो हुन्थ्यो भन्ने खालका उत्साहहरू देखिएका छन्। अब अमूर्त संस्कृतिको लागि बेग्लै चिन्तन, हामी एउटा सेन्टिमेन्टल र सिजनल नहौँ, यसको लागि हामी निरन्तर लागि परौँ र हामी हाम्रो कल्चरमा आइपर्ने चुनौतीहरूलाई डिफेन्सिभ रूपले काम गर्न सकौँ। यो नै आजको दिनले हामीलाई आत्मबल देओस् भन्ने सबैप्रति शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मगर सङ्घ।